मङ्सिर 15 गते काठमाडौँको दशरथ रंगशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले औपचारिक उद्घाटन गरेको 13औं दक्षिण एसियाली खेलकुद सागको मंगलबार भव्य समारोहका बीच समापन गरिएको छ। फुटबलले दिलाएको अन्तिम स्वर्णसँगै नेपालले 13औं सागको सुखद समापन गरेको हो। समापनमा आयोजक नेपालले सागले देशभर खुसी, ऊर्जा र हाँसो बढेको उल्लेख गर्दै खेलाडीको मेहनतले स्वर्ण पदक जित्न सफल भएको बताएको छ। यसका साथै नेपाल र नेपालीले संसारलाई गर्न सक्छ भन्ने सन्देश दिएको छ।
सागका दौरानमा हाम्रा खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुभयो र खेलाडीहरूका लागि सामाजिक सुरक्षाको प्रतिलिपि गर्न सरकार लागि परेको छ। यी सबै कार्यहरू पुरा गर्न नेपाल सरकारले आगामी दिनमा आवश्यक कदमहरू चाल्दै जाने विश्वास दिलाउन चाहन्छु। आर्थिक कारणले खेलकुदमा लागेर पछिनाउनु नपर्ने अवस्थाको सिर्जना गर्नका लागि सरकारले आवश्यक नीति नियम बनाउनेछ र त्यसको कार्यान्वयन गर्नेछ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु।
सम्पूर्ण नेपाली जनताको आशीर्वाद, नेपाल सरकारको हामीप्रति हेर्ने सकारात्मक दृष्टिकोण, सम्पूर्ण तयारी समितिका साथीहरूको सक्रियता, सम्पूर्ण खेलकार महानुभावहरूले गर्नुभएको सहयोग, सम्पूर्ण खेलाडी साथीहरूले गर्नुभएको मेहनत एवं परिश्रम, सम्पूर्ण प्रशिक्षकहरूले गर्नुभएको लगनशीलतापूर्वकको सिकाइले पुनः एकपटक नेपाललाई जस्तो सुकै असम्भव कार्य पनि नेपालले गर्न सक्छ भनेर देखाएको छ।
समापन समारोह पूर्व फाइनलका लागि भएको फुटबल प्रतिस्पर्धामा नेपालसँग भुटान 2-1 गोल अन्तरले पराजित भएसँगै नेपाली फुटबल टिमले 13औं सागमा नेपाललाई अन्तिम स्वर्ण दिलाएको हो। नेपालका लागि अभिषेक रिजालले सुरुवाती र सुनिल बलले अन्तिम गोल गरेका थिए।
त्यति बेला आफ्नो देशबाट गोल गर्नु भनेको नि ठुलो कुरा होइन, जे होस् देशको लागि गोल भनेको जनताको खुसी नै हाम्रो खुसी हो होइन दाइ। मेरो मम्मी ड्याडीको नि एउटा सपना छ छोराले गोल गरोस् भनेर, अगाडि बढोस् भन्ने त्यही चाहना, गोल गर्दा धेरै खुसी छु। यो मेरो फर्स्ट टाइम हो, यो फर्स्ट गोल हो, मैले फर्स्ट टाइम रङ्गशालामा खेलेको यति क्राउडमा धेरै खुसी छु। केही गरिदियोस् जस्तो लाग्छ। यो त अब हाम्रो स्यालेरीदेखि लिएर सबै कुराहरू अगाडि अझै बढाइदियोस् भन्ने त्यही चाहन्छु।
हरेक जित एउटा महत्त्वपूर्ण हुन्छ सबैलाई होइन, तर यो जित चाहिँ किन सबसे महत्त्वपूर्ण किन छ भन्दाखेरि चाहिँ यो साग गेम हो होइन। साग गेम अब धेरै वर्षपछि नेपालमा भएको हो। पहिला हामी बच्चामा हुँदाखेरि चाहिँ साग गेम या सेकेन्ड दोस्रो भएको मलाई याद छ क्या अझै पनि, तर हामीले आज जित्यौँ होइन। त्यसमा अब यो क्षण चाहिँ अब लाइफभरि नबिर्सिने क्षण हो जस्तो लाग्छ मलाई।
सागमा नेपालबाट सहभागी भएका 594 खेलाडीले विभिन्न प्रतिस्पर्धा जित्दै 51 स्वर्ण, 60 रजत र 95 काँस्यसहित कुल 206 पदक जितेका छन्। सागमा नेपाली खेलाडीले विभिन्न कीर्तिमानी पनि बनाएका छन्। प्रतियोगितामा कीर्तिमानी पौडी खेलाडी गौरिका सिंह सबैभन्दा धेरै 4 स्वर्ण जित्ने खेलाडी बनिन्। गौरिकाले सागको मार्च पासमा नेपालको राष्ट्रिय झण्डा बोकेकी थिइन्। दक्षिण एसियाका 7 राष्ट्र सहभागी सागमा समावेश 26 खेलमध्ये नेपालले 25मा पदक जित्यो भने सुटिङ खेलमा भने आयोजक आफ्नै लापरवाहीका कारण पदकविहीन बन्यो। मार्शल आर्ट्समा नेपालले यसपटक सर्वाधिक 32 स्वर्ण जितेको छ। यस्तै तेक्वान्डोबाट 12 पदक जितेको नेपालले करातेबाट 10, उसुबाट 5, बक्सिङबाट 3 तथा जुडोबाट 2 पदक जितेको छ। सागको 35 वर्ष इतिहासमा नेपालले स्वर्णमा अर्धशतक कटाएको यो पहिलो पटक हो। सन् 1999मा नेपालमै भएको सागमा नेपालले 31 स्वर्ण जितेको थियो। 174 स्वर्ण जित्दै भारत 13औं सागको पदक तालिकामा शीर्ष स्थानमा रह्यो। नेपाल 51 स्वर्ण जितेर दोस्रो रहँदा श्रीलङ्का 40 स्वर्ण जितेर तेस्रो स्थान बनाउन सक्यो। पाकिस्तान 31 स्वर्ण जितेर चौथो स्थानमा रहँदा बङ्गलादेशले 19 स्वर्ण जित्दै पाँचौं स्थानमा रह्यो। मालदिप्सले 1 स्वर्ण जित्दै गर्दा भुटानले स्वर्णमा खाता खोल्न सकेन। नेपालमा 13औं सागको समापन गरेसँगै 14औं साग पाकिस्तानले सञ्चालन गर्ने जिम्मेवारी पाएको छ। दक्षिण एसियाकै प्रतिष्ठित खेलकुद प्रतियोगिताको रूपमा रहेको साग सन् 1984मा नेपालबाट सुरुवात भएको थियो। सन् 1999मा सागको 8औं संस्करण गरेको नेपालले 13औं सागको भव्य सञ्चालन पनि नेपालमै गरेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।